हेलो, हाई, नमस्ते। आज चाहिँ म हाम्रो गाउँको नेपाल डाँडाको काकीसँग भेटेको छु। उहाँसँग आज बोल्दैछु। यो भिडियो पुरासम्म हेर्नुहोला, एकदमै इन्ट्रेस्टिङ हुन गइरहेको छ। यो चाहिँ पुरानो कुराहरू भन्नुहुँदैछ, भन्नुहुन्छ उहाँले एक्सपिरियन्स गर्नुभएको। अब सुनौँ है त।
जित कि राजासम्म हुन्छ कि जोगीसम्म हुन्छ भनेको थियो।
जति गर्मी भयो त्यति राम्री पो हुनुहुन्छ रे काकी त, के हो?
नमस्ते।
नमस्ते।
हजुरको नाम के होला?
मेरो नाम धनमा नेपाल हो। बरबोटे, इलाम नगरपालिका 4, बरबोटे।
ए ल ल, तपाईँलाई मेरो युट्युब च्यानलमा स्वागत छ।
धन्यवाद।
ल, तपाईँको उमेर कति भयो होला? तपाईँको दाँत त झिरिरिरि छ त।
मेरो त 60 वर्षको भयो उमेर। झिरिरी त के हुनु, उहिलेको जुगमा अब यस्तो मन्जनहरू केही पनि निक्लिएको थिएन। हामीहरू त ढुङ्गा घोट्थ्यौँ र अनि मोल्थ्यौँ, अनि त्यस्तै गर्दाखेरि त्यही भएर दाँत खिएको छ मेरो।
यी गर्नुहोस् त, तर साह्रै राम्रो छ।
होइन।
ल भन्नुहोस् न, कसरी ढुङ्गा चाहिँ गर्नु? उयस्तो ढुङ्गाले पनि हुन्छ यस्तो?
हुँदैन नि।
हुँदैन?
त्यस्तो हुँदैन, साह्रो ढुङ्गा, साह्रो ढुङ्गा चाहिन्छ। अनि अहिले अब त्यो पेल्ने पनि कडा चाहिन्छ। अहिलेको लोहोरो जस्तो, लोहोराले उयो पेल्छौँ नि हामी मसला।
हजुर।
हो, त्यो मसला पेल्ने जस्तो पनि लोहोरो भन्थ्यो, अब अहिले भन्छ। उहिले चाहिँ अब त्यो ढुङ्गा अनि त्यो साह्रै ढुङ्गामा घोट्नु पर्थ्यो, अनि मसिनो निक्लिन्थ्यो।
अनि त्यो चाहिँ कुन सालतिरको कुरा होला त्यस्तो चाहिँ?
त्यो त अब म जन्मिएको 21 सालमा।
आमा।
21 सालमा जन्मिएको, अब 30।
2021।
2021मा म जन्मिएको। अब 30 साल जतिमा मोल्ने भएँ कि कति वर्षको हुँदा मोल्ने भएँ नि। अब पहिला त कहाँ केटाकेटीमा त मोलिएन, होइन?
अनि त्यतिखेर चाहिँ साबुनहरू के थियो कि थिएन?
पाइँदैन त, पाइँदैन थियो, के को साबुन पाउनु।
खरानीमा गर्नुपर्थ्यो।
उयो लुगा, टाउको नुहाउँदाखेरि हामीहरू मोइले अनि कमेरो पाइन्थ्यो हरियो जङ्गलमा।
खरानीमा?
अनि त्यो पहिरोहरू लडेका ठाउँमा कमेरो पाइन्थ्यो। अनि त्यो कमेरो पनि दुई तिन खालको हुन्थ्यो।
रिट्ठा, पाङ्रो।
अनि त्यो पानी तारेर अनि स्वाल्ल अनि लगायो।
रिट्ठा, पाङ्रो पनि
अनि माड्दा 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 अहिले जस्तो त्यो दिन बिराएर नुहाउन, दिनै पछि नुहाउन पाइन्थ्यो, जुम्रा परिसक्थ्यो नि अब।
अनि कमेरो भनेको त माटो होइन?
माटो त हो त। अनि त्यसको पानी निकालो होइन, मोलेर। अनि लततत पानी आउँथ्यो, कालो न कालो मैलो आउँथ्यो नि। त्यसैले माड्दा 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 गर्दा अनि हुन्थ्यो नि, सफा त हुन्थ्यो, त्यो बानी लागेको रहेछ।
सफा हुन्थ्यो क्या हौ?
अहिले हो भने त किन जान्थ्यो र, होइन?
हजुर।
अगाडि चाहिँ जान्थ्यो।
ए।
अनि के को त्यति मात्रै, अनि लुगा धुनु पर्थ्यो, खाँडीका लुगा हुन्थे, एउटा साडी लायो, अनि त्यही यसो पेटीकोट लायो, अनि एउटा थाङ्नु, नानीको थाङ्नु बेरो, अनि त्यो सुक्छ, अनि त्यो लायो। के को 6 महिना पनि पुग्दैन थियो नि त्यति बेला।
बिजोग नि?
बिजोग अनि नानीलाई धुँदाखेरि अब कटमिरो कटमिरो हुन्छ, अनि लाइदिइहाल्यो।
त्यही हिला लुगासँग सुत्नु
अनि चिसो लाग्दैन थियो?
लाग्थ्यो होला नि, अब कति बेला निमोनिया हुन्थ्यो, कति बेला के हुन्थ्यो।
त्यस्तो फेर्ने अहिले
लाग्न त लाग्थ्यो होला नि।
अनि बिस्तारै बिस्तारै समय बित्दै जाँदा साबुनहरू आउँदा चाहिँ कस्तो लाग्यो?
कस्तो, कति सहज, कति सहज। अनि अब खरानी झिको होइन, अनि त्यो अँगार अनि पिँधको झिको निचोरो अनि फालिदियो।
खरानी यस्तै खरानी उ यस्तै हुन्छ, उ यस्तै पनि?
यस्तै खरानी हो, त्यस्तै खरानी झिको डाडुहरूले होइन, तारो अनि लगेर पकायो, अनि पानी उम्लिएपछि अब बान झिक्नु भन्थे।
हजुर।
त्यो बान झिकेर अनि अलिक राम्रा राम्रा घोट नलागेका चाहिँ चोबो त्यो बानमा। अब घोट लागेका चाहिँ पकाउँदा पकाउँदा
खाँडीका हुन्थ्यो नि त लुगा पनि।
अब यहाँबाट माथि ऊ पुन्नहरूको घर जस्तो सम्म बास्ना आउँथ्यो। जाँड पकाए जस्तो खरानी पकाएको पानी।
ए।
अनि ड्यामका ड्याम कुटो मुरा हुन्थे, बाक्ला न बाक्ला होइन। अनि त्यो सबै अनुहारभरि लुगा।
अनि नुहाउनु पर्थ्यो नि लुगा धोइसकेर।
अनि लुगा धोइसकेर नुहायो ती। अब नुहाउन्जेलमा त्यो लुगा जति सुक्छ सुक्छ। अनि त्यो फेरि लायो नि, काँचो भए पनि लायो,
यो चाहिँ अचम्मको कुरा सुनेँ मैले, त्यो चाहिँ मैले चाहिँ सुनेको थिइनँ।
अनि त्यस्तो चलन थियो नि नानी, 4 आनाको मसला ल्यायो भने त्यो 1 वर्ष 2 वर्षलाई पुग्थ्यो।
कति, 1 केजी नै आउँथ्यो क्या हो?
के त्यो कहिल्यै खाइँदैन थियो नि, ल्याएर राखो
आउनु त थुप्रो आउँ।
ए
कहाँ कहाँ राख्नुहुन्थ्यो अब सासु आमाहरूले।
प्याज लसुन भन्ने केही जाने थिएन,
अनि ल्याएर सासु आमाले कहाँ राख्नुहुन्थ्यो, हुँदा त हालेर पकाउनुहुन्थ्यो, अब नहुँदा त त्यत्तिकै।
लसुन पनि थिएन, प्याज पनि थिएन हौ त्यति बेला।
त्यति बेला नगरेर रहेछ, अहिले गर्दा त भयो त होइन।
नगरेर।
अदुवा थिएन, सबै थोक गरियो नि,
अनि अब अदुवा त पछि मेरो सासु आमाले कति सालमा हौ बिर्सेँ, माइतबाट खानालाई ल्याएको रहेछ एक दिन पाना, अनि यसो खानालाई हुन्छ भनेर रोपेको थियो।
ए अँ हजुर,
अनि त्यो फेरि अलिअलि कहिले कहिले मात्रै खाइयो, कति मिठो हुन्थ्यो नि।
कति मिठो हुन्थ्यो होला।
एक दिन एक दिन त बास्ना हरर आउँथ्यो।
हरहर आउँछ।
अनि त्यही बिउ जगाएर अनि गर्दै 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 गर्दै
मैले पनि कोसरात्नी दिदीले दिएर एक पानो ल्याएर अनि रोपेको मैले पनि
ए अनि त्यसो भने तपाईँको माइत चाहिँ कता हो?
साथीलाई।
मेरो माइत शान्ति डाँडा,
ए शान्ति इलामपारी है
इलामपारी।
त्यहाँ। त्यसो भएपछि अनि यता आउँदा चाहिँ तपाईँ बिहे गरेर आउनु भएपछि चाहिँ साबुनहरू थियो कि नै?
थिएन थिएन थिएन, घरमा आएर माइतमा त थियो साबुन, माइतमा त चलाउँथ्यो, यहाँ चाहिँ दुःख रहेछ अहिले विचार गर्दा।
यहाँ पनि त्यस्तै? ए अँ हजुर।
अनि साबुन चलाउनु हुन्थ्यो उहाँ त, त्यसरी मोहीहरूले त नुहाउनु पर्थेन, आमाले चाहिँ गरेको अरे।
तपाईँले पनि मैले नुहाउनु भयो? मैहरूले नुहाउनु भयो तपाईँले पनि?
मैले रिठाहरूले चाहिँ नुहाएँ कि पाङ्ग्रो रिठो त्यस्ताले चाहिँ नुहाएँ,
मैले नुहाउँदा त अनि गनाउँथेन कपाल?
गनाउँथ्यो नि, गनाए पनि त्यो पहिला पहिला गनाउँथ्यो, पछि पछि त बानी भएर अनि जान्थ्यो।
तेलहरू जान्छ भनेर।
अब जस्तो कोनि के जाति भने जस्तो
खोइ त मैले नुहाएको कपाल हेरौँ, अनि रातै भएको छ त अनि
उहिले पो त यहाँ मेरो त यहाँ छुन्थ्यो नि केस त, त्यसो त।
भुइँमै।
पहिला साबुनले नुहाउँदा त नि यहाँ तल भुइँमा छुन्थ्यो, यसरी मुढामा बस्दाखेरि।
हजुर।
अनि नानी जन्मिएर हाँस्न खेल्न थाल्दाखेरि झर्दो रहेछ नि त केस। अनि हो राम्रो त छैन हो।
ए तर पनि राम्रो छ तपाईँको त। हजुर, बाक्कुलै रहेछ, राम्रै छ है।
मेरो त छैन मुसाको पुसाको जस्तो।
एकपल्ट कालो तेल, तोरीको कालो तेल मात्रै लाएर गरेको लामो भएको थियो
उहाँ पनि हाम्रो गाउँकै के पो
मेरो
सिरिसे।
उहाँ पनि बराल हाम्रो काकी हुनुहुन्छ। तपाईँको नाम त के पो?
देवकुमारी बाबा।
देवकुमार। यसरी चिनजान गरेर भने त बिर्सिन्छ त। अनि उहाँ पनि यो हाम्रो साथीको घरमा चाहिँ भात खाएर मिटिङ गर्नेछ, चिया खाने चलन। अनि यहाँ पस्नु भएको झोला बोकेर हजुर कहाँ जानुभएको?
म वडा कार्यालय
हजुर वडा किन?
गाउँको लिन
ए त्यहाँ चाहिँ तपाईँले राख्नु दिनुभएको छ?
होइन, म बान्ने अरे।
जिस्केको नि कि घर यहाँ वडाकार पर भण्डार छ कि भनेर नि।
होइन नि, लिन हिँडेको नि हो, बाँच्दैन अरे।
पक्कै साह्रै राम्री हुनुहुन्छ हौ तपाईँहरू।
होइन हौ,
अनि हो त नि, उहाँ हेर्नु न अनुहार अनि रातो रातो टुक्क टुक्क, कि लिपस्टिक डल्नु भयो का
होइन, के को दल चाहिँ मैले कहिल्यै आजसम्म लगाएको छैन केही।
हो?
लिपस्टिक त लाउँदिनन् होला, लिपस्टिक त लाउँदिनन् होला कि हिँड्दा
अनि गाला त रातो रातो कति राम्रो छ त।
म लाउँदिनँ कहिले
लाउँछौ?
अनि आजकल त अनि राम्री हुनुको लागि यतातिर लिपस्टिक रोजहरू रातो रातो बनाउँछ नि त,
केही
त्यो त होला कि, तर म अहिले चाहिँ कति 10-15 वर्ष भयो होला हौ मैले त्यो फेयर लभली लिपस्टिक।
लाउँदैन हामीले। आमै चाहिँ लाउँथिन् कि म चाहिँ केही लगाएको छैन।
तपाईँले लाउनुहुन्छ रे त?
तर उयो के भएको कि मलाई घरमा चाहिँ डर लाग्दैन थियो, गङ्गादेखि डर लाग्थ्यो।
मलाई
लाज भए जस्तो नि, साँच्ची होला। मलाई घरमा चाहिँ एकपल्ट म्याक्सी सुन न, कथा पो छ त, म्याक्सी ल्याएको थियो होइन, त्यो यस्तै खालको कपडा ल्याएको 18 रुपियाँ मिटरले पाइयो बजारमा।
हजुर, म्याक्सी भनेको यस्तै? अँ
अनि त्यो म्याक्सी ल्याएर सिएर लाउनु पो पर्यो, सबैले लाएको देख्दा सजिलो भनेर ल्याएँ कपडा होइन।
त्योभन्दा अगाडि चाहिँ कुन लाउनुहुन्थ्यो लुगा? साडीहरू?
साडी नि, खालि साडी मात्रै घुमाएर,
ए अँ हजुर
साडी मात्रै घुमाएर
चौबन्दी चोलो अनि घुमाएर साडी।
हजुर।
अनि ल्याएर कपडा सिउन दिएको थियो बरबोटे, कान्छी छोरी पढ्दै थिए है, कतिमा पढ्दै थिए चाहिँ बिर्सेँ मैले। अनि शनिबार शुक्रबार के बार दिइरहेको थिएँ, अब शुक्रबार ल्याइन चाहिँ, अनि शनिबार चाहिँ लिएर आइज भनेर पठाएको थियो। ऊ पनि भ्याउँदिन थियो, घर आएर कति थोक काम गर्नु पर्थ्यो उहिलेको चलन। अनि लिएर आइज है भनेर पठाइरहेको थिएँ। अनि मासतिरबाट गङ्गा बुवा बस्नुभएको थियो होइन, हाम्रोमा बसिरहनु भएको थियो, भागवतहरू के के पढ्नुहुन्थ्यो, सुनाउनुहुन्थ्यो।
तँ पनि जाने।
अनि सुनेर बसिरह्यो भने चाहिँ आनन्द हुन्थ्यो, चुप्प लाग्नुहुन्थ्यो। अब सुनिएन, दायाँ बायाँ लाग्यो, काममा लाग्यो। अनि अब कति बित्थ्यो नि त, एकजनाले कति भ्याउनु पर्थ्यो, घाँसपात नानी सबै होइन।
हजुर।
इष्टमित्र आउँदा पनि चिया पानी दिने त चलन पहिल्यैदेखि थियो। अनि जान्नेलाई श्रीखण्ड, त्यहाँ सुनेन भने जान्नेलाई श्रीखण्ड, नजान्नेलाई खुर्पाको बिँड भन्नुहुन्थ्यो होइन।
कसले चाहिँ?
गङ्गा।
गङ्गाको बाले
बाले हो।
ए।
सुनेर बसिरह्यो आनन्द भने अब चुप्प लाग्ने, केही नभन्ने। अब सुनेन, दाउरा लिन गयो, अब थला सोर्न गयो, खोले अब लिन गयो भने चाहिँ अब सुनेनन् भनेर त्यसो भन्नुहुन्थ्यो, रिसाएर।
रिसाएर।
मेरो कुरा सुन्दैनन् भनेर।
हो त्यसो सुन्दैनन्, मैले पढेको सुनेनन् भनेर पण्डितहरूले कस्तो भन्छन् कथा भन्दा पनि।
ए, पण्डित हुनुहुन्थ्यो?
पण्डित होइन, अरू नि भागवत भन्दाखेरि पनि ध्यान अन्त कहीँ नजानु, यहाँ सुन्नु, मैले अहिले के भने भन्दै पण्डितहरूले भन्छन् नि।
ए। ए।
हो त्यस्तै हाम्रा दाजु पनि त्यस्तै भन्ने। अनि म्याक्सीले आज हाम्रो दुलै तरुनी हुने अरे भन्नुभयो, म्याक्सी सिउन लाएको अरे अनि पठाएको भनेर भन्नु।
म्याक्सी।
अब मलाई आँट आउने थिएन होला, मेरो पालो आमाले त्यति भनेपछि त अब मलाई त अलिक रिस उठे जस्तो कस्तो भयो नि त। मेरो पालो ल्याएपछि लगाइहालेँ, अब लाज हरायो त्यति बेला होइन। अनि अब झापा जाँदा ओर्दा अब कुर्ता सुरुवाल सबैले ला भन्थे, भोमा भान्जीले धेर हत्या गरिन्। अनि हेर्नु माइजू, तपाईँ छड्कै बस्दाखेरि अब कहीँबाट गाडी अझेटिएर आयो भनेदेखि अब त्यसरी छड्के बस्दा पाहाडको मान्छे पुर्लुक्क लडियो भने अर्को गाडीले किच्यो भने के हुन्छ? यो कपडा मैले लाउन ल्याइरहेको थिएँ, यो लगाउनु थपक्क सिएर मौका परिया भए धेरै दिन बस्ने भएदेखि म सिउने थिएँ भन्नुभयो। अनि लिएर आएँ है, त्यो भान्जीले दिएको, अब पछि दिउँला पैसा होइन, अलिअलि टिको लाएर दिउँला भनेर सम्झिरहेको थिएँ। अब कुर्ताको भनेर दिँदा त लिने थिएनन्। अनि टाइम चाहिँ कति भयो त? 11:30 भयो, 1 बजी निक्लिनु पर्ने। अनि लिएर आएँ, लिएर आएपछि सुन्न, इलाममा आएपछि अर्को मलाई आयो, पातलो पातलो थियो त्यो गर्मीको बेलालाई भयो। अनि उनीका बाक्लो त्यो इयामे ऊ के अरे गोपालेका मुनतिर छ नि एउटा कपडा पसल हो, त इयामेले लाएको कपडा मलाई साह्रै मन परेको थियो सर्ट।
ए उँधोपट्टि।
अनि यसो हेरेको, अनि भाइ रातो खालको उनी छ कुर्ता सुरुवालको भनेको छ भन्यो। लु दिनु त मलाई कति लाग्छ भनेको 4 मिटर भन्यो। त्यति बेला 200 रुपियाँ मिटरले लिएर आएर सिएर अनि ती दुई जोरै सिउन दिएँ इलाममै, इलामसम्मको मात्रै गाडीमा आइरहेको थिएँ। अनि लिएर आएँ। अनि त्यो अब कसरी लाउनु, अब म लाज भयो होइन। र पनि अलिअलि घरमा बस्दा लाएँ, अलिअलि गर्दै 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 अब गङ्गा भन्न थालो, कुर्ता सुरुवाल नलाउने फलानु अमुको ढिस्को भन्दै अब मासतिर विराजकी आमालाई होइन, अनि हाम्रो काकीलाई, अनि यहाँ कृष्ण आमालाई हो त्यस्तै उदाहरण दिन थालो गङ्गाले।
हुन्थ्यो नि त पहिला।
म त लाउँछु यो, यस्तो पनि तातो हुने नि त, कस्तो मजाले अब यता उँधो पनि, अनि बस्दाखेरि पनि त कति सहज नि, लुगा सयारिएन भन्नु पनि परेन, कति सहज। अनि त्यस्तै हुँदै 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 कति बुढा बुढाले पनि लाउँछन् नि त।
बजारमा नि हाम्रो मालदीले नि सबै देखायो भनेर सबै मान्छे अलिकति गर्दैन थियो।
अनि त्यति
त्यसो भने तपाईँले लुगाहरू साडी, साडीदेखि म्याक्सी, म्याक्सीदेखि कुर्ता लाउनुभयो, प्यान्ट जिन्सको
कुर्ता लाइने त्यो त
त्यो त लाने
मन पर्दैन
पर्दैन अब त, अब लाज हुन्छ नि,
पर्दैन लगाएको पनि छैन।
कि लगाऊँ?
होइन नलगाउ अब त मलाई।
नलगाउँ?
अनि मान्छेले त भाइ
मैले त जामा लाएँ, सर्ट फरक लाएँ,
ए हजुर, सर्ट फरक पनि लाउनुभयो तपाईँले?
सर्ट फरक त पहिला त उयो घाग्री भन्थे, के को त्यो उयो जामा होइन, मलाई त घाग्री
बिहे नगरी
तपाईँले स्कुल पढ्नुभयो?
पढिनँ नि, यहीँ आएर
तपाईँले पढ्नु
पढ्नु
पौड शिक्षा पढेको नि।
भएन नि? ए,
राम अहिले सपना जस्तो लाग्छ यो मोबाइल नभए बौलाइन्थ्यो होला। राम अहिले सपना जस्तो लाग्छ यो मोबाइल नभए बौलाइन्थ्यो होला, साँच्चै होला। त्यो पढ शिक्षा धन्न पढेर अरू सबैलाई हेरी मलाई अलिक अथवा आएछ आएछ आएछ।
आयो नि।
म आफैले अहिले अड्कल गर्छु होइन,
किन पढ्नु सक्नुहुन्छ?
त्यही पढ्नु
अहिले पढ्छु त म,
सिग्नेचर पनि गर्नुहुन्छ?
यसो गर्नु
गर्छु गर्छु।
ए, त्यो त जानिहाल्यो, त्यो त धेरै
त्यो
उपलब्धि
क ख ग घ आउँछ, ज्ञानी ज्ञासम्म 1 2।
आउँछ, ए जति आउँछ, एक दुई चाहिँ बिर्सेँ अब, त्यत्रो धेर पढिएन, यतै
हजुर।
लडाइँ
अक्षरमै मात्रै।
घरमा कति नजानु भनेर के के गर्दा पनि जानुभएको अरे।
ए के के भयो भयो त्यो कहानी रुन्छस् छोरी तँ त त्यति बेला त, त्यति बेलाको कहानी भन्नु हो भने त आमा,
त्यस्तो कहानी आमाले पनि भन्नुहुन्छ नि।
कस्तो लडाइँ गर्दा अनि सँगै गएको होइन।
ए आमासँगै त पढेको त कहानी छ मेरो घरको त साँच्ची होला। र त म अहिले पनि कति दुःख लाएर आउँछ
सानो नानी सुवास थियो कि सानो, त्यस्तो गर्दै आमामा।
हो नि, काकीले त लडाइँ गरेर यत्तिकै हुनुभयो।
हो, साँच्ची हो। म गर पनि मेरो कस्तो थियो अरे भने नि, आधी पाकेको सन्तोला र आधी काँचो भनेर भन्थे। त्यस्तो जित जित कि राजासम्म हुन्छ कि जोगीसम्म हुन्छ भनेको थियो।
आधी राम्रो आधी नराम्रो।
अब कसै मेरो त अब उयो काकाको भन्दा पनि मेरो फरक छ अरे। अनि र त काका पनि जित्नै खोज्ने, म पनि जित्नै खोज्ने, तर मेरै सङ्घर्षले यतिको चाहिँ भएको साँच्चै भन्दाखेरि।
केटी मान्छेहरू संयमी हुन्छ नि, दुःख पनि गर्न सक्छ।
हो त, यसो गर्नुपर्छ, यसो गर्नुपर्छ यो भनेर अनि बस गर्दा।
यस्तो भावुक भइहाल्यौँ हामी एकछिन। त्यस्तै हो, पहिलाको दुःख सुन्दा त अनि रुनु मन लाग्छ नि, आमाले पनि भन्नुहुन्छ नि।
हो त, आमाले पनि साह्रै दुःख गरेको।
कति दुःख। हो नि।
आमा पनि राति
कति दुःख गरेको राति।
हाम्रो आमाले त धेरै व्यवहार भएर क्या, सहनै नसकेर हो क्या।
हो, त्यो त्यस्तो भएको पनि हो, बुवा पनि अब सिधा सिधा होइन, हाम्रो चाहिँ नपढे पनि गर्नु व्यवहार चाहिँ जानेको है, हल्का हल्का पढिया भए चाहिँ नि व्यवहार चाहिँ उही प्रेसर बढ्ने मात्रै हो कि, नभए त व्यवहार त गर्न त राम्रो मिलाएर गरेको।
त्यतिखेर त अनि कति थियो नि आमालाई।
अहिलेसम्म केले तिर्छस् के गर्छस् चाहिँ सिमले बुढाले मात्रै भनेका, नभए त यस्तो हो नि त, नयाँ पुरानो नयाँ पुरानो नयाँ पुरानो हुँदाखेरि अब चप्पल जुत्ता नलाउँदाखेरि पहिला लाइएन सकियो होइन।
हजुर।
पछि नानीहरू लाउने हुँदाखेरि बाक्ला छोराछोरी 6 जनालाई चप्पल जुत्ता स्कुल जाँदा कस्तो लाग्थ्यो होला होइन। अनि अब आफै पनि त लाउन मन लाग्छ होइन। अनि अब हजुर?
व्यवहार चाहिँ तपाईँले गर्नुहुन्थ्यो?
होइन, गरिनँ, बाले गर्नुहुन्थ्यो, बाले नि गर्नुहुन्थ्यो, तर सोधेरै गर्नुहुन्थ्यो।
व्यवहारहरू तपाईँले? ए, हजुर। ए, अँ।
गर्दाखेरि त अनि चप्पल जुत्ताको थुप्रो भएछ अरे, लेख्दै ल्याउँदै एक कहाँ होइन। अनि नयाँ पुरानो चाहिँ गर्दै गर्नुपर्छ है मामा भने अरे एकले। अनि धेरै भएपछि त हो नि त, व्यापारीलाई पनि केले ल्याउनु होइन। अनि हो त्यस्तै ल्याउँदै लाँदै झिका। ओइ काली, म कति बेर बसेँ लु।
बस्नु न, कति मिठो गफ आइरहेको छ।
अनि पाहुना जाने हुँदा त।
तर आज पाहुना जानुहुने नि तपाईँ? ए, कति मिठो गफ आयो। यस्तै हो, भेटघाट यसरी राख्यो भने पछिसम्म हेर्छ नि त नि।
पछिसम्म हो त।
मैले ढुङ्गाले ब्रस गर्नुभएको भनेर थाहै थिएन।
थिएन।
तपाईँकोबाट सुने।
त्यो लुगा धोएको पनि थाहा थिएन होला त्यसो।
त्यसरी।
र त अनि कथा उयो भन्थे, धोबी धारामा यो धारामा कति लुगा धुन्थे, यहाँ डङ डङ कुटेर भन एउटा छोरो मान्छेले होइन। अनि के को छोरो मान्छेले भन्नुहुन्छ हौ दाजु, मैले लुगा धोएको साबुनमा अब कहिल्यै उयो गरिँदैन थियो, हिजो अस्तिदेखि आएको चलन, अब मैले लुगा कति धोएँ खरानीमा पकाएर भनेको। लु अचम्मै रहेछ तपाईँले पनि। अब मेरो अनुहार अलिक भर्खरको देखिँदो रहेछ।
तपाईँ भर्खरै हुनुहुन्छ नि।
अलिक अगाडिको भन्ने उयो हुँदो रहेनछ। अनि ए तपाईँले पनि पो त्यसो गरे भन्थे।
ऊ 21 साले, म 22 साले।
त्यति नि फरक। तर
तपाईँले पनि खरानीमै धुनुभयो?
होइन मैले।
अन्त अनुहार के साह्रो राम्रो।
तर अनुहार यिनको अझै भर्खर
झरिलो छ नि।
झरिलो छ।
झरिलो।
जति गर्मी भयो त्यति राम्री पो हुनुहुन्छ रे काकी त, के हो? हो, साँच्चै हो।
म अलिक धेर वर्ष जेठी जस्तो देखिन्छ नि मेरो।
आउनुभयो भने तपाईँ अलिक ठुलो हुनुहुन्छ नि त, त्यो मोडा नै ठुलो भएर।
त्यो भएर पनि होला।
काकी त अलिक भर्खरको देखिनुहुन्छ।
त्यो विभिन्न पहिलाको अर्ग्यानिक खानु भएर होला।
हजुर?
अर्ग्यानिक खानु भएर होला।
त्यसो पनि हुन त।
ल,
त्यसो त खालि भैँसीको दही मोही मात्रै उयो माइतमा त भैँसी 7 माउसम्म भैँसी पाल्थे नि हो। अनि मेरो हजुरबाले भन्नुहुन्थ्यो, नानी दही मोही खान पाइन्छ के क्या अरे, दुध चाहिँ खान पाइँदैन, ए दुध चाहिँ त्यसै दिन्छन् अरे, मोही चाहिँ किन्नुपर्छ अरे बरबोटेमा, त्यस्तो भन्थे। भन्दा अब दुधै बेचिहाल्दा रहेछन्, कहाँबाट अब पाइयो त मोही त होइन खान। अनि खान पाउँछेस् के भन्नुहुन्थ्यो, तर हाम्रा त बेच्दैन थिए त्यो। अब पर बरबोटे हुन्थ्यो नि राधा कृष्ण रेसे मामा ओल्लाएर रेसे मामाका अब सानीमाहरूको चाहिँ उनीहरूको त्यसरी।
बेच्ने चलन थिएन हौ।
अनि सिमले अनि आमै हामीहरूले देख्दा ड्यान्जा त देख्यौँ नि, कसरी अब राति उठेर उसमा थुन्सेमा डोकामा दही दुध लान्थिन् अरे। राति राति बोकेर लान्थे अरे सिमले आमैहरू।
इलाममा दही बेचो, दुध बेचो, हाम्रा चाहिँ बेच्न।
तर अहिले हाम्रो ठाउँ त राम्रो छ नि होइन?
राम्रो।
जे फल्यो।
तर यो यस्तो पनि भयो छोरी, यो बाटो थिएन। अनि म त कस्तो आउँदा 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 कहिले आउँदैन, काँची दिएको होला जस्तै रुन मन लाग्यो।
माघी विवाह?
हँ?
माघी विवाह?
माघी नि रातिको बिहे मेरो त।
ए अँ।
रातिको बिहे थियो। अनि
हिँडेर आउनुभयो कि गाडी चढेर?
तेरो बाबुको घोडा लगेको थियो, कमल नि, घिम्रे कमल, उसको घोडा लगेको, के को तर्सिने रहेछ। अनि यसो चढिसक्दा तर मलाई चाहिँ डर चाहिँ के को भूत लाग्यो काली आज हेर है त। ओ हाम्रो फुपू दिदी र म चाहिँ घोडा चराउन लान्थ्यौँ नि त, गोरु घोडा लान्थ्यौँ अनि चढ्थ्यौँ हामीहरू पालो पालो गर्दै फुपू भँदै चढ्थ्यौँ र मलाई डर चाहिँ लाग्थेन। अनि के को यसो चढौँ भनेर करेली मात्रै टेकिसक्दा बड्कीको गएर रोकेर अनि कप्ती रहेछ, हिँड्दै त हिँडेन।
बेहुली हुँदा
अनि भरे बाटा लाएपछि अनि भरे चाहिँ आयो अरे हिँडेर। यहाँ तल साठी मुरीमा अब खेती थियो नि त, त्यहाँ ल्याएर बाँधेको अरे।
म चाहिँ घोडासोडा थिएन, हिँडेरै आएको।
हिँडेरै ल्याएको?
अनि खोलो तार्दाखेरि लोकनाथ भिनाजुले बोक्या मलाई,
तपाईँको त भिआइपी बिहे रहेछ नि त नि घोडा ऊ जमानामा। आमामामा।
डोलीमा आउनु आएको नि मलाई त।
ए।
डोलीमा। अनि त्यहाँ दालको छोरीको पनि थियो त्यही दिन। अनि मलाई अन्माएर त्यो डोली तल लगेर, तर मऱ्यो त्यो त। सुर्यानकी आमा र मेरो एकै दिनको बिहे, तर उता थुप्रो जेठी नि, 19 सालकी त्यो, म 21 सालकी होइन, तर बिहे चाहिँ एकै दिनको भयो।
हजुर।
कति वर्षको हुनुहुन्थ्यो त त्यति बेला?
14 वर्षको, 14 होइन त, म 35 सालमा 21 सालले
ए, बिहे 35 सालको बिहे? अँ।
14 वर्षकी थिएँ। वैशाखबाट मात्रै 15 लाग्थेँ माघको।
मेरो कति भने नि 41 सालमा, 22 साले मान्छे 41 सालमा बिहे भएको। यहाँ ठुलो दाजु जन्मिन आँटेको थियो।
ए।
हुँदा 20 वर्ष पुगेर 21 लाग्या रहेछन्। 21 लाग्या रहेछन्।
ल, आजको यो मिठो गफ भयो। अब चियासँगको चिया पनि सकिगयो।
फेरि पकाउने बेला भयो होइन।
मेरो थुप्रो थियो भन्नुपर्ने, आज हतार भयो, भोलि पर्सि गरौँला।
मेलापात जानुपर्ने होइन त?
मेला पात जानुपर्ने।
यस्ता गफ त कति थियो थिए।
कति थियो थियो
ल, फेरि फेरि भेटेर गफ गर्दै गर्नुपर्छ समय मिल्यो भने है।
मिलाउनु पर्छ कहिले कहिले।
हजुर।
यस्तै हो। अब म पाहुना जानु छ, फेरि फेरि बोल्दै गरौँला। धन्यवाद।
ल ल, धन्यवाद तपाईँलाई पनि।
धन्यवाद।
ल।
म पनि उता हिँडेको वडा कार्यालय सुनेर
सुनि त्यहाँ बोलेको देखिन्छ सुनिन्छ नि।
पछि देखिन्छ।
ए
अहिले रेकर्ड गरेको।
ल, हाम्रो भिडियोहरू हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद तपाईँलाई पनि। यस्तै यस्तै भिडियो पछाडि आउँछु।
धन्यवाद।
ल, by by.
by By बाई।
By by. लु, जमानाको हिरोनीहरू है तपाईँहरू, डोलीमा चढ्नुहुने, घोडामा।
ल ल, फेरि फेरि भेटमा बोल्दै गरौँला।
हुन्छ,
बिस्तारै त थुप्रो कुरा आउँछ नि।
हो नि।